भाइ बहिनीहरू नमस्कार। आजको क्लासमा भाइ बहिनीहरूलाई स्वागत छ। यो स्ट्याटिस्टिक्सको क्लास भइरहेको छ हाम्रो। जम्मा तीनवटा क्लासमा मैले यो स्ट्याटिस्टिक्सलाई सिद्ध्याउने जमर्को गरेका छौँ। तीनवटा क्लास, तीनवटा पिरियड, जसमध्ये दुईटा पिरियड चाहिँ सकिसकेका छ, यो लास्ट पिरियड बाँकी छ। पक्कै विद्यार्थीहरूले यो भाइ बहिनीहरूले यो हेरेर पढेर यसबाट बेनिफिट लिनुहुनेछ भन्ने चाहिँ आशा राखेको छु। अब यहाँ जम्मा मैले दुईटा क्वेसनमा यो च्याप्टरलाई सिद्ध्याउन खोजेको हो। यो कस्तो कस्तो खालको यो क्वेसन हो, जस्तै यसमा मध्यक दिएको छ, मिन दिएको छ 36, यहाँ पीको जुन एब्सेन्ट छ त्यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने एउटा क्वेसन भयो यो। अर्को क्वेसन भयो यो Q2 दिएको छ, मेडियन दिएको छ, मध्यिका दिएको छ र ए फाइन्ड आउट गर्नुपर्ने हो। यो एब्सेन्ट जुन छ ए, त्यो फाइन्ड आउट गर्नुपर्ने हो। जम्मा दुईटा क्वेसन हामीसँग छ र दुईटै क्वेसनमा यो च्याप्टरलाई सिद्ध्याउने काम चाहिँ हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुहुन्छ भने पक्कै यो सजिलो हुन्छ। अब हाम्रो इक्जाममा सोध्छ के, सिम्पल कुरोकानीहरू सोध्छ। यसको लागि र यसको लागि दुईटैको लागि मैले भन्न खोजेको हो। सबभन्दा पहिला त हामीलाई फाइन्ड आउट गर्न भन्छ पीको भ्यालु चाहिँ निकाल्नु पर्यो, पीको मान निकाल्नु पर्यो, यसमा ए को मान निकाल्नु पर्यो। र अर्को के के थप सोध्छ त, what types of data, यो कस्तो खालको तथ्याङ्क हो, यो कस्तो खालको तथ्याङ्क हो। सिम्पल कुरा हो, जानकारी छैन भने ट्वाँ परेर हेर्ने बाहेक अरू कुनै विकल्पै छैन। कस्तो खालको डाटा हो भन्दाखेरि यसलाई हामी भन्न सक्छौँ ग्रुप डाटा। ग्रुप डाटा कस्तो खालको डाटा हो, यो दुईटै क्वेसनको लागि ग्रुप डाटा हो, यो समूह तथ्याङ्क। अब what type of series, यो कस्तो खालको श्रेणी हो, यसको लागि पनि सेम क्वेसन र आन्सर, यसको लागि पनि सेम क्वेसन र आन्सर। यो कस्तो खालको श्रेणी हो, what types of series, continuous series. First क्लासमा चाहिँ त्यसको बारेमा जानकारी गराइसकेका छ। कन्टिन्युअस सेरिज फर्स्ट क्लासमा यसको जानकारी भइसकेको छ दुईटैको लागि। इक्जाममा सोध्ने क्वेसनहरू, what is the formula of mode, first class जुन लिएको थिएँ त्यसमा मैले भनेको छु, अहिले म त्यो कुरा गर्छु। What is the formula of mode, find the mode, यसको मोड कति हुन्छ, अनि what is the modal class of mode. यो क्वेसनको लागि र यो क्वेसनको लागि अथवा यो क्वेसनको लागि फर्स्टमा यसको मोडल क्लास कुन हुन्छ र सबभन्दा पहिला हामीले पी फाइन्ड आउट गर्नु पर्यो। पीको भ्यालु हामीले फाइन्ड आउट गरिसकेपछि अनि मात्रै यसमा कुन लार्ज नम्बर हो त्यसबाट हामी चाहिँ मोडल क्लास पत्ता लगाउन सक्छौँ। सबभन्दा पहिला हामीले पीको भ्यालु निकाल्नको लागि जमर्को गर्छौँ। यहाँ दिएको छ mean is equal to 36। Mean निकाल्नको लागि हामीलाई नेसेसरी हुन्छ एमको भ्यालु फाइन्ड आउट गर्ने, एम निकाल्ने, मध्यमान निकाल्ने। त मध्यमान कसरी निकालिन्छ भन्ने कुरा हिजोको क्लासमा पनि भनिसकेका छ। यो दुइटैलाई एड गर्ने अनि टूले डिभाइड गरिदिने, 20 10 30 15 50 25 35 45 55, एमको भ्यालु निस्कियो। अब हामीलाई यहाँ मध्यक दिएको हुनाले, मिन दिएको हुनाले हामीले यहाँ के निकाल्नुपर्छ त, एफ इन्टु एम। अब हिसाब गरौँ, 15 तिया 45, 25 8 200, 15 पञ्चे 75, 15 तिया 15 पञ्चे 55 45, 5 7 5 12 2 हातले 1 525, अनि यो 45 पी, 5 चौको 20 हात लागि 2, 5 चौको 20 2 22। यसरी हामी निकाल्नुपर्छ। पहिला एफ इन्टु एम, अब एड गर्ने हो यसलाई, 8 3 11, 4 15 15 30, 30 प्लस पी। त्यस्तै गरी यसलाई एड गर्नुपर्छ, 5 5 10, 0 हात लागि 1, 5 2 7 2 9 2 5 2 7 2 9 प्लस 45 पी। यसरी हामीले पहिले एड गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो। अब यहाँ x bar equal to 36 छ। यहाँ के के आयो त? यो के हो? यो भनेको समेसन एफएम हो। यो भनेको के हो? एन हो। अब हामीलाई फर्मुला थाहा छ, X bar is equal to summation FM by N। अब भ्यालु पुट गर्ने, यसको ठाउँमा 36, यसको ठाउँमा 990 प्लस 45 पी, एनको ठाउँमा 30 प्लस पी। अब यसरी भ्यालु राखिसकेपछि योभन्दा तलको मेथड हुन्छ क्रस मल्टिप्लिकेसन। यो क्रस मल्टिप्लाई गर्ने हो यसलाई। अब कसरी गर्ने? पहिला यो लेख्ने, 990 प्लस 36 त्यहाँ 108 प्लस 36 पी। अब पीको भ्यालु निकाल्नु छ, पी जति यता लेफ्ट साइड ल्याउनु पर्यो, 45 P minus 36 P 1080 minus 990 P equal to 0 9। Pico value कति आयो त? 10 आयो। यसको ठाउँमा कति आयो? 10 आयो। यो आइसकेपछि अब हामीलाई के के निकाल्न भन्छ त? सबै निकाल्न सक्छौँ हामीले। जस्तै what is the formula of mode भनेर भन्दाखेरि पहिलाको क्लासमा भनिसकेको छ, फाइन्ड the mode. मोड निकाल्नु पर्यो, मोड कति भयो त यसको, त्यो पनि निकाल्न सिकाउँछु यसमा म। What is the modal class of mode, जस्तै अब यसको यो चाहिँ सिकाउँछु, यो चाहिँ सिकाउँछु, यो चाहिँ हेरौँ पहिला कुन हुन्छ यसको मोडल क्लास मोडको। यसमा सबभन्दा लार्ज नम्बर कुन छ? 15 छ। सबभन्दा लार्ज नम्बर जुन छ नि त्यो हुन्छ मोड, रित। मोडल क्लास भनेको यो हो। त यसको आन्सर के भयो? 30 देखि 40। What is the modal class of mode? यो यसको रित जुन छ नि, यो यसको रितको क्लास के हुन्छ, क्लास इन्टरभल कुन हुन्छ भनेर भन्दाखेरि सबभन्दा पहिला हामीले यो मोड हेर्ने हो, सबभन्दा लार्ज नम्बर हेर्ने हो। सबभन्दा लार्ज नम्बर चाहिँ यहाँ 15 छ। 15 को यतापट्टि के छ? 30 to 40। त्यसको मोडल क्लास भएको 30 to 40। यसरी गरिसकेपछि हाम्रो अब जस्तै हामीलाई यो निकाल्न भनेको छ, अब हामीले यो दुईटा निकाल्नु पर्यो, यो दुईटा निकाल्नु पर्यो। पहिला अब यो सक्यो, अब यसलाई भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला। अब यसलाई म मेट्छु र माथिको 3 र क्वेसन 4 दुईटा जुन छ त्यसलाई गरेर देखाउने जमर्को गर्छु म। जस्तै 3 नम्बरको लागि what is the formula of mode? मोडको फर्मुला के हुन्छ? L plus F1 minus F0 2F1 minus F0 minus F2 into I। 3 को आन्सर यो भइगयो, 3 को आन्सर यो भयो, मोड निकाल्ने फर्मुला यो भयो। अब फाइन्ड the मोड, यसको मोड कति हुन्छ? अब 4 नम्बरको लागि फर्मुला यही भयो, फर्मुला चाहिँ यही भयो र यसको भ्यालु यहाँ राखिदिन्छु म। अब किन दोहोऱ्याएर फर्मुला लेखिराखौँ, यसको भ्यालु जुन छ त्यो चाहिँ म यहाँ राख्छु। अब कुन चाहिँ एल भनेको कुन हो? यो भनेको मोड भयो, किनभने 15 छ यसको मोड, सबभन्दा लार्ज नम्बर। त एल कति भयो? एल भयो 30 प्लस। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो F1 F0 F1 F0 F2 कुन हो त्यो छुट्याउनै गाह्रो भयो के। यहाँ धेरै कुराहरू नसिकाइसकेपछि यस्तै गाह्रो हुन्छ। अब यो भनेको F1 भयो, योभन्दा माथि भनेको F0 भयो, योभन्दा तल भनेको F2 भयो। 2 into 15 minus 8, F2 भनेको 10, I into I भनेको 10। फेरि सुनौ है विद्यार्थी भाइ बहिनी, फेरि सुनौ ध्यान दिएर।
यसको रित भनेको, यसको मोड भनेको 15 हो। 15 को मोडल क्लास जुन छ त्यो यो छ 30 देखि 40 छ यो 15 को। त एल भनेको यो हुन्छ, एल भन्ने बित्तिकै 30 हुन्छ यो। F1 भनेको 15 हो, F0 भनेको योभन्दा एक माथि, F2 भनेको योभन्दा एक तल। यसरी भ्यालु चाहिँ हामीले बुझ्नु पर्यो। अब यसको हिसाब गर्ने काम त हाम्रो आफ्नो काम हो, हिसाब गर्न सकिन्छ। प्लस यो 15बाट 8 घटे तल 15 30, 10 8 18, 18 12 30 घटाएर डाइरेक्ट लेखेको 30 प्लस 12 पञ्चे 60, 12 छका 72, ठिक छ, 5 पोइन्ट 12 पञ्चे 60 10, 12 अठे 96, 35.8। यसरी हेर्नुहोस् त कति सजिलो, एउटै क्वेसनमा हामीलाई सोध्ने सम्पूर्ण आन्सरहरू आयो कि आएन? इक्जाममा सोध्ने यही हो। What types of data, यो कस्तो खालको डाटा हो त grouped data. What types of series, कस्तो खालको श्रेणी हो, कन्टिन्युअस श्रेणी हो। What is the formula of mode, यही भइगयो। फाइन्ड the मोड, यही भइगयो। एलको भ्यालु के हो, F1 के हो, F0 के हो, यो सबै मैले यहाँ दर्शाइसकेँ विद्यार्थी भाइ बहिनीहरूलाई। यो पक्कै गाह्रो भएको छैन जस्तो चाहिँ मलाई लागेको छ। र यही क्वेसनमा मानौ यहाँ हामीलाई Q2 निकाल्न सोधिदियो, क्वेसन यही छ, अब भनिदियो 5 नम्बरमा सोधिदियो Q2 निकाल, यही क्वेसनको Q2 निकालेर देखाऊ भनेर सोधिदियो। हामीले के गर्ने? किनभने अहिले त एक एक नम्बरको क्वेसन सोध्छ, त सबैको बारेमा जानकारी भयो भने हामी आरामसँग लेख्न सक्छौँ। अब यही क्वेसनमा यदि Q2 निकाल्न सोध्यो भने, मध्यिका निकाल्न सोध्यो भने सबभन्दा पहिला हामीले CF निकाल्ने हो। CF कसरी निकाल्ने? यहाँबाट 3 3 plus 8 11, 11 plus 15 26, 26 plus 10 36, 36 plus 4 40, n is equal to 40। Question same हो। यसैबाट हामीलाई मेडियन निकाल्न भनिदियो, Q2 निकाल्न भनिदियो भने सबभन्दा पहिला हामीले CF निकाल्ने हो। अब Q2 को लागि के हुन्छ? N by 2, 40 by 2, 20। अब यो 20 कहाँ पर्छ त? यसमा यो 20 कहाँ पर्छ? यहाँ पर्छ 20। 11 to 26 मा 20 पर्छ। यसरी हामीले राउन्ड गरिदिने हो भने हामीलाई थाहा हुन्छ, किन हामीलाई चाहियो के के भ्यालु चाहियो। एल को भ्यालु कति हुन्छ? 30। एफ को भ्यालु कति हुन्छ? 15। CF को भ्यालु कति हुन्छ? एक माथि। आई को भ्यालु कति हुन्छ? क्लास इन्टरभल 10। हामीले यो भ्यालु निकाल्न जानिसकेपछि यसको फर्मुलामा राखेर मजाले गर्न सकिन्छ। Q2 is equal to हिजो सिकिसकेका छौँ हामी, L plus N by 2 minus CF upon F into I। L को भ्यालु 30 छ, N by 2 को भ्यालु 20, CF को भ्यालु 11, F को भ्यालु 15, I को भ्यालु 10। 30 प्लस 20 11 9, 9 इन्टु 90, 30 प्लस 15 6, 36 छ। गाह्रो छ? छैन नि। मेन कुरा के हो भने हामी विद्यार्थी जीवनमा छौँ। विद्यार्थीको काम के हो? पढ्ने हो। Student life is the base of whole life. विद्यार्थी जीवन सम्पूर्ण जीवनको जग हो। जसले विद्यार्थी जीवन खेलेर बिताउँछ त्यो।
त्यो जीवनभरि रुनुपर्छ। जसले विद्यार्थी जीवन पढेर बिताउँछ उसको पुरै जीवन सुखमय हुन्छ। त्यसकारणले भन्छ student life is the best of all life. हामीले ध्यान दिने हो, मेहनत गर्ने हो भने हेरौँ त, एउटै क्वेसनमा सारा संसार हाम्रो एसईईमा सोधिने सम्पूर्ण कुराहरू यही क्वेसनबाट हामीले सिकिसक्यौँ। मेथड यही हो। के सोध्छ इक्जाममा? केही पनि सोध्दैन। जे सोधे पनि यिनीहरू मध्येकै सोध्छ, यिनीहरू मध्येकै आउँछ। अब त्यो क्वेसन बाँकी छ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला भन्ने कुरा चाहिँ मलाई लागेको छ। अब त्यो क्वेसन म गर्छु त त्यो क्वेसनको पनि गर्ने तरिकाहरू यही हुन्छ। अब हेरौँ फेरि, अब यो क्वेसन नम्बर 2 लाई सोल्भ गर्ने काम हामी गर्छौँ, सिक्छौँ। 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100, 3, 5, A, 2, 10। अब के भनेको छ? Q2 is equal to दिएको छ 58 अनि find the value of A. A is equal to what? अब हामीले के बुझ्नु पर्यो भने हामीलाई मिन निकाल्नु पर्यो भने F into M निकाल्नु पर्छ भन्ने कुरा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन। यदि मेडियन दिएको छ, Q1, Q2, Q3 दिएको छ भने हामीले निकाल्नु पर्ने कुरा यहाँ चाहिँ CF हो। CF चाहियो हामीलाई। अब CF निकाल्ने तरिका थाहा छँदैछ। 3, 3 plus 5, 8, 8 plus A, 8 plus A, 8 plus A plus 2, 10 plus A, 10 plus A plus 10, 20 plus A, N is equal to 20 plus A। यो चाहिँ निकाल्ने कुरा छ, हामीलाई थाहा छ यो कुरा, यो जेनरल कुरा हो, हामी पढिसकेका छौँ। अब हामीलाई Q2 is equal to 58 जुन दिएको छ नि, त्यो कहाँ हेर्ने हो त? हामीले कुन ठाउँमा हेर्ने हो? विद्यार्थी भाइ बहिनीहरूले तर्क गरौँ त। झुक्किन्छ विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ झुकिएर के गर्छ भने यसमा हेर्ने काम गर्नुहुन्छ। यो 58 यसमा हेर्ने होइन, हामीले 58 यसमा हेर्ने हो। यो 58 कहाँ पर्छ? 40 देखि लिएर 60 को बिचमा 58 पर्ने हो भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो। 58 40 देखि लिएर 60 को बिचमा पर्ने हो, अर्थात् यहाँ हामीले यहाँबाट निकाल्ने हो सबै मान। एल भनेको 40, एफ भनेको ए, सिएफ भनेको यो भन्दा एक माथि, आई भनेको 60बाट 40 घटाउँदा 20। यति निकाल्न जानिसकेपछि हाम्रो त कुराकानी त नजिक पुगिसक्यो। 58 जुन छ Q2, Q1, Q जेसुकै दिएको होस् हामीले यतापट्टि हेर्ने हो, यसको बिचमा पर्छ भन्ने कुरा हामीले यसबाट कन्फर्म भयो। यो भयो एल, यो भयो एफ, यो भयो सिएफ, यसबाट यो घटाउँदा भयो आई। अब हाम्रो फर्मुला के छ त? Q2 is equal to L plus N by 2 minus CF upon F into I. L को भ्यालु कति छ? 40 प्लस अब एन बाई एन को भ्यालु कति छ? 20 plus A, 20 plus A by 2, N by 2। CF कति छ? 8, 8 बाई 1। एफ कति छ? ए। आई कति छ? 20।
Q2 कति छ? 58। आफ्नो आफ्नो भ्यालु आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यसमा सब्सटिच्युट गरिदिएको छ, राखिदिएको छ। अब 58 यसलाई यता ल्याउने, माइनस 40। अब 2 र 1 को LCM 2, 20 plus A, 8 2 जा 16। अनि यो ए को डिभाइडमा केही छैन भने 1, उल्टिँदाखेरि यो यहीँ आउँछ, ए यहाँ आउने भयो, इन्टु 20। यसबाट यो घटाउँदा कति हुन्छ? 18, 20बाट यो घटाउँदा 4 plus A into 20 divided by 2A। योभन्दा तल्लोको मेथड के हुन्छ हाम्रो? क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई कसरी गर्ने? यसलाई गरौँ, 36A, यसलाई मल्टिप्लाई गरौँ 20A, यसले यसलाई मल्टिप्लाई गर्दा अब ए को भ्यालु निकाल्नु छ, 36A minus 20A is equal to 80। यो घटाउँदा 16A is equal to 80, A is equal to 80 by 16, A is equal to 5। A को भ्यालु कति आयो त? 5। अब यो भ्यालु आइसकेपछि हामीलाई जे जे सोधे पनि हामी निकाल्न सक्छौँ। जस्तै यही क्वेसनमा सोधिदियो what types of data, the group data, what types of series भन्छ नि, कन्टिन्युअस सिरिज, यसको मोडल क्लास कुन हो? त्यसमा सबभन्दा लार्ज नम्बर कुन हो? 20 हो। त मोडल क्लास भइगयो 80 to 100। यसको मोड निकाल्ने फर्मुला के जुन अघि थियो, यसको मोड कसरी निकाल्ने? त यही तरिका निकाल्ने। यसमा यसको मोड निकाल्न गाह्रो हुन्छ, किनभने गाह्रो त हुँदैन, किनभने F2 भनेको 0 भइहाल्छ नि, F1 भनेको यो, F0 भनेको यो, F2 भनेको तल केही पनि छैन त 0। हामीले हिसाब गर्न सक्छौँ। भन्नुको अर्थ मैले आफ्नो तरिकाले एसएलसी एसईई को मध्यनजर गरेर तीनवटा क्लासमा पढिसकेको हुनाले सम्पूर्ण कुरोलाई समेटेर विद्यार्थी भाइ बहिनीहरूलाई बिर्सेको कुरोलाई, पढ्दा पढ्दै पुरेको कुरोलाई उजागर मात्रै गरिदिएको हो, थप दिने काम मात्रै गरेको हो। यसरी हामीले सबै थोक पत्ता लगाउन सक्छौँ। यदि मेहनत गर्ने हो भने हाम्रो परिश्रमको फल पक्कै मिठो हुन्छ, किनभने तीनवटा पिरियड हामी राम्रो तरिकाले पढ्ने हो भने हाम्रो 5 नम्बर त आयो नि, 5 नम्बर आयो हाम्रो, कहिलेकाहीँ 6 पनि सोध्छ, तर जम्मा पास मार्क कति चाहिन्छ हामीलाई? 27, 26 पोइन्ट समथिङ छ, 27 भनौँ न। 27 ल्याउनको लागि क्लियर क्लियर भएको पाठहरू च्याप्टरहरू हामी पढ्ने हो भने पास गर्न गाह्रो छैन, तर जागर चाहिँ लगाउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरूले जागर लगाउनु हुनेछ भन्ने अब चाहिँ मलाई विश्वास लागेको छ, मैले विश्वास लिएको छु, यो हेरेर पढ्नुहुनेछ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरूलाई राम्रो तरिकाले मनन गर्नको लागि, चिन्तन गर्नको लागि, बुझ्नको लागि अनटिभी नेपाल युट्युब च्यानल र untv.nepal.com वेबसाइटमा गएर हेरेर यसमा भएका कुराहरूलाई कमेन्टको रूपमा चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। त्यस पछाडि हामी अर्को क्लासमा त्यसको बारेमा केही जानकारीहरू दिनेछौँ भन्ने भनाइ राख्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्कार।